आज मिति 2082 साल माघ 11 गतेका दिन बेलकोटगढी नगरपालिका वार्ड नम्बर 7 ढकालथोक निवासी आदरणीय समाजसेवी ईश्वरीय मनका धनी श्रीमती जयन्ती दाहाल पौडेलज्यूको शुभ जन्मोत्सवको अवसरमा उहाँका मम्मी तारादेवी दाहाल, बुबा रामप्रसाद दाहाल, श्रीमान रामचन्द्र पौडेल, छोरी रजनीशा पौडेल, बुहारी सुशीला पौडेलज्यूको उपस्थितिमा यस आश्रममा रहनुभएका वृद्ध बुबा आमाहरूलाई इच्छा भोजन प्रदान गर्ने र केक काटेर यही रहनुभएका वृद्ध बाबाआमासित रमाइलो गर्ने भनेर उहाँहरू आउनुभएको रहेछ र उहाँहरूले नगद रु 16,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई जन्मोत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओम धनदिनेशय भवतु मङ्गलम सुसुन्छ धनदिनेशय भवतु मङ्गलम, भवतु मङ्गलम, भवतु मङ्गलम।
सम्पूर्ण प्रतिष्ठान परिवार, आजीवन सदस्य, वृद्ध बाबाआमाहरू, कार्य समिति, समाजका समिति सम्पूर्णको तर्फबाट उहाँलाई जन्मदिनको मङ्गलमय शुभकामना प्रदान गर्दै अबका दिनहरू सुखमय बितोस्, प्रत्येकको खुसी होस् भन्ने हामी कामना गर्दछौँ। हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त होस् भन्दै हामीलाई आदरणीय आजको दाता जयन्ती दाहाल पौडेलजीलाई आफ्नो शुभ जन्मोत्सव कार्यक्रमको दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आमा बुवाहरूलाई नमस्ते मेरो तर्फबाट सबैजनालाई। हजुरहरूको आज मेरो जन्मदिनको उपलक्ष्यमा हजुरहरूमाझ म आएर मैले जति सक्छु होइन हजुरहरूलाई एक छाक खानाको लागि मैले दान गर्न पाएकोमा म धेरै खुसी छु। हजुरहरूलाई आगामी दिनहरूमा पनि फेरि मैले सहयोग गर्ने अपेक्षाको साथ म यहाँनिर उपस्थित भएको छु। अनि एउटा यो समाजसँग चाहिँ मेरो एउटा यो आग्रह पनि छ कि हाम्रो आमा बुवाहरू चाहिँ हामीलाई जसले जन्माउनु भयो, हुर्काउनु भयो, जो अब सन्तानविहीन भएर चाहिँ यो अवस्थामा आएर वृद्धाश्रममा बास हुनुभयो होइन, बस्नुपर्ने अवस्थामा हुनुभयो। अब आउने दिनहरूमा चाहिँ आफ्नो जो जतिजना सन्तानहरू, जति पनि सन्तानहरू हुनुहुन्छ, एउटा आमाले 10जना सन्तान जन्माउन सक्नुहुन्छ भने पाल्नको लागि, एउटा आमा पाल्नको लागि चाहिँ यो हुन्छ नि समाजले चाहिँ छोराछोरीमा चाहिँ यो भेदभाव नहोस्, तैँले पाल्ने मैले पाल्ने भन्ने नहोस्। सानो छँदाखेरिमा चाहिँ अब एउटै आमालाई एउटै बाबालाई चाहिँ मेरो आमा मेरो बाबा भनेर 5-7 जना छोराछोरी खोसाखोस गरेको बाबा आमाको पनि अब अन्तिम अवस्थामा चाहिँ वृद्धाश्रममा चाहिँ बसेको हामीले कति घटनाहरू देखेका छौँ होइन। छोराछोरीबाट टाढा भएर, छोराछोरी नभेटेर, अब कति चाहिँ छोराछोरीको पहिले नै अब मृत्यु भएर जुनसुकै अवस्थाबाट आउनुभएको छ। यो सबैजना आमा बाबाको लागि चाहिँ हामी समाजहरूले चाहिँ हामी छौँ, हामीले गर्नेछौँ, सबैजनाले गर्नुपर्नेछ भन्ने चाहिँ मेरो धारणा हो। सबैजना आमा बुवाहरूलाई यही नै मेरो हुन्छ। जन्मदिनको शुभकामना दिनुभएकोमा म धेरै खुसी छु। फेरि फेरि पनि हजुरहरूको आँगनमा आउनेछु। यसको यही नै मेरो लागि हजुरहरूको आशीर्वाद चाहिँ सधैँभरि मलाई रहिरहोस्, सधैँभरि यस्तै सत्कर्मको बाटोहरूमा हिँड्ने प्रेरणा दिनुहोला। यसको लागि म धेरै नै खुसी छु। अहिले म यति
ल उहाँलाई यो जोरदार तालीबाट स्वागत गर्न अनुरोध गर्छु।
धेरै पैसा कमाउने नाममा बाबा आमा नराखौँ आश्रममा, फाटेको मन सक्दिन सिउनलाई। अर्को दुनियाँ चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ जुनी जिउनलाई। हे धेरै पैसा कमाउने नाउँमा बाबा आमा राख्छन् नि आश्रममा, आमाको घर चाहिँ कहाँ हो नि? कहाँ हो?
01041 0032 इङ्ग्लिसमा।
लानु, अब खान भन्यो भने अरूलाई बाँडिदिनु।
41।
त्यो बुढीलाई मात्रै हालिदिनु हो, अरूलाई किन
होइन, बनाउँदैछु बनाउनु।
खानु भएको छ?
पछि गर्छु, पछि गर्छु ल म। Thank you, thank you, thank you. म पछि गर्छु ल, एकछिनमा गर्छु ल। बुवा नआउने भन्नु अरे नआउने अरे। सक्नेले गर्नुहुन्छ, नसक्नेले अब यो।
ल यो उहाँ छ, दालमा हालिदिनु, उहाँ तरकारी अलिक छ भने हालिदिनु।
झोल छ र?
जानु जानु, तरकारी उहाँ छ।
हे धर्म गर्न पर्दैन अरू, यतै आउनु सहयोगी मनहरू, फाटेको मन सक्दिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई। धर्म गर्न पर्दैन अरू, यतै आउनु सहयोगी मनहरू, फाटेको मन सक्दिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई, हे सानो गाह्रो भएको छ यही जुनी जिउनलाई। धेरै पैसा कमाउने नाममा बाबा आमा नराखौँ आश्रममा, फाटेको मन सक्दिन जिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई, हे सानो गाह्रो भएको छ यही जुनी जिउनलाई। सबैलाई निकाल्ने लास्टमा। भनी भनी नदुखाउ मन कतै, कोदो रोप्दै फल्दैन धान मकै, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई। हे किनलाई पर्दैन धेर, आउँछ पालो हेरौँ त फर्केर, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई।
कसैलाई माया गर्नु त्यो त भुल गरी मैले, यस्तो पनि हुँदो रहेछ।